मान्छे के भयो कस्तो?
यताउति बिहा गरेर बस्छ नि होइन? है त्यसो प्र्याङ्क हानिदिएको क्या, अस्ति हाम्रो झगडा परेको थियो नि त, हजुरले बिहा गर भन्नुभएको थियो अनि युट्युब मम्मी र मेरो एक दिन झगडा परेको गाइस, बिहा गर उतै बस ह्यानत्यान गर भन्नुभएको थियो। यसरी बनाइ कस्तो फनी नगर बाबु के छ
के अरे?
बाई भन्नु सबैजनालाई।
पर्सि।
पर्सि गइहाल्ने हजुर।
हजुर त जाने होइन?
म के सो यस फेरि पनि हेलो दर्शन नमस्ते everyone, welcome back to our new vlog. Hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु, आरामै छु। सबैजना सन्चै हुनुहुन्छ भन्ने यही आशको साथ आजको फेरि पनि new day new vlog. Hope सबैजनाको अगाडि चाहिँ एउटा नयाँ फेरि पनि भ्लग राम्रोसँग ल्याएको छु होला भन्ने आशाको साथ आज चाहिँ मैले भ्लग स्टार्ट गरेको छु। ओइ खतरा हानिदियो त आज त है। अनि के कस्तो छ, सबैजना ठिकै हुनुहुन्छ होला भनेर कहाँ कहाँबाट हेर्नुभएको छ कमेन्ट गरिदिनु होला भन्ने के। अनि ठिक छ, सबैजनाले माया गरिदिनु भएको छ, एकदमै खुसी लागेको छ। अनि गाइज मैले चाहिँ क्युएनए भिडियो ल्याउने भनेको छु होइन। क्युएनए भिडियो कहिले ल्याउँ, वहीँ चितवन गएर ल्याउँ कि यतै ल्याउँ भन्ने भएको छ। सो आज चाहिँ त्यो क्युएनएको लागि चाहिँ यही भिडियोमा चाहिँ कमेन्ट गरिदिनु होला भन्दै आजको भ्लगको लागि हामी अगाडि बढ्नेछौँ। अनि कतिपयले चाहिँ हिजो चाहिँ हल्का नेगेटिभ कमेन्ट गरिदिनु भएको थियो। सो त्यो नेगेटिभ कमेन्टको चाहिँ हामीले वास्ता नगरिकन आज चाहिँ पछाडि बढ्नु ए अगाडि बढ्नुपर्ने हुन्छ। नेगेटिभ कमेन्टको अरे भन्छ नि पछाडि लाग्यो भने चाहिँ एकदमै झ्याउ छ। सो लियो चाहिँ एकदमै सुतिरहेको छ मेरो साथी एकदमै यहाँ। हेलो।
हेलो।
के छ?
एकदम।
मुख सुक धोइयो?
होइन यो।
अघि नै हो। म चाहिँ मुख नधोइकन भ्लग स्टार्ट गरेको छु। के हो भ्लगको पनि थाहा छैन, त्यही पनि थम्बनेल टाइटल देखेर हजुरहरूले बुझिसक्नुभयो होला, एकदम दामी छ के। अनि मैले चाहिँ एउटा कुरो के खोज्न आएको थिएँ, ए चिया। हामीले चाहिँ यहाँ चिया खाने भनेको गाई चाहिँ, किनकि घरमा म र हिमाल बाहेक कोही छैन, हामी चोर जस्तै बसिरहेको छ। मैले
होइन, दाइ पनि हुनुहुन्छ।
मतलब उठ्या भने के उठ्या
उठेर चाहिँ
होइन। ठिक छ। अब यो चाहिँ केले बाल्ने हो? यसले हो? फेरि लाइट थियो। ए बल्दो रहेछ। ठिक छ गाइज, हामी चाहिँ चिया सेत खान्छ अनि खाइन्छ, के गर्नु जिन्दगी। उए यही पनि खस्लाएर फेरि। यो चिया खानुपर्ने हुन्छ किनभने हामीले चाहिँ चिया खाएको छैन, पानी खाएको छैन। साथी पनि खोकीले एकदमै बिजोग रमाइलो भएको छ, ऊ पनि म पनि एकदमै बिजोग रमाइलो भएको छ। किनभने अब त्यस्तै हो, चिसोमा चिसो चिसो खाइएको छ, चिसो चिसोमा हिँडिएको छ। मतलब हिँड्न चाहिँ कहीँ पनि हिँडेको छैन हामी, तर पनि चिसो चिसो खाइएको एकदमै गाह्रो भइरहेको छ। यसको आँखा चाहिँ कस्तो ऊ हो कि है, यस्तो छ आँखा, यस्तो छ। सो ठिक छ, अब चाहिँ दिदीहरू आइसिन भेटौँ ल, अनि एकछिनमा चिया खाइन्छ अनि भेट्छु त हजुरको बादमा। ओके सो गाइज यो चिया पहिले हेर्नु त। सो गाइज आज चाहिँ के भन्दाखेरि एउटा एकदमै खयाली पुलाउ पकाएर आएको छु मैले होइन। मम्मी मामा घर हुनुहुन्छ होइन, अनि मम्मीले चाहिँ भनिराख्नुहुन्छ आइज आइज यता आइज, सँगै जाने हो, ह्यानत्यान गर्ने हो, चितवन जाने हो, जाने हो भनिराख्नु भएको। तर मैले चाहिँ मम्मीलाई अब चाहिँ के भन्छु, ऐ भनिहालेँ कि झ्याप्प जा ल ल भनेर। तर मम्मीले एकचोटि रिसाइदिएको छु, किनभने मम्मीले चाहिँ आइज कि आइज भन्नुभएको छ। हो के थाहा, अब मम्मीलाई चाहिँ मैले ऊ हानिदिन्छु कि मम्मी र मेरो एक दिन झगडा परेर गाइज बिहा गर उतै बस ह्यानत्यान गर भन्नुभएको थियो। त्यसको चाहिँ म चाहिँ जवाफ दिन्छु आज मम्मीलाई चाहिँ होइन। अब यस्तो त भ्लग भन्न नहुने हो, तर पनि म एउटा भोइस म्यासेज पठाउँछु है। अनि भोइस म्यासेज पठाएपछि मम्मीले के रियाक्सन दिनुहुन्छ हेरौँ, अनि भेट्छु त यहाँ नै मम्मी हो। ए केही छैन, 2 मिनट बोलेको छ, त्यही पनि रिसाइदिएको थिएँ म एकदमै होइन। अब म चाहिँ के भनौँ के भनौँ अब या सुने सुरुमै सिधै प्र्याङ्क हानिदिउँ है, सिधै हानिदिउँ है, सिधै हानिदिन्छु। पहिला कुरो त बङ्गाउनु पऱ्यो नि है, के भनेर बङ्गाउनु। यो आवाज धेरै आयो। बस ए मम्मीलाई गरेको छ। के गर्दै हो?
दबाई खुवाएको के यिनीहरूलाई?
किन खुवाएको त?
दबाई नि किन खुवाउनु यो?
के गर्दै हो त नि अनि?
सबै छेरेर आएको छ अरे।
ए
आएको।
अनि दाइहरू खै त नि?
तरुल खान्न भन्दैछु।
अनि हजुर के आएर त नि त्यहाँ बसेर?
म के अरे
अरे बस्ने अरे। अनि कहिले जाने हो?
पर्सि।
पर्सि गइहाल्ने हजुर?
हजुर, त जाने होइन?
म किन जान्छु र?
त्यो मान्छे के भयो कस्तो?
यताउति बिहा गरेर बस्छ नि होइन?
अब त अब मलाई फोनै लाग्छ।
ले। कस्तो फोनै नगर। बाबु के छ? के भान्जा आएको लात्तै हाँसो लाग्यो कि लुत्रुक्क परेर फोनै नगर। रियाक्सन है कति। ठिक छ गाइस, अब मम्मीलाई चाहिँ थोरै हान्न खोजेको। ए मैले त फिडब्याक अब म म्यासेजहरू चाहिँ के म्यासेज हेरौँ। गाइस कसम मर्न मात्रै सकेन, यस्तो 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 गर्छन् अनि झ्याउ लाग्छ क्या मलाई।
के के गर्नु मन लाग्छ त्यही त्यही गर, मलाई अब के पनि नभने।
कस्तो के के गर्न मन लाग्छ त्यही चाहिँ गर्छ ऊ भन्छ। के?
कति कुरा सुन्न परिरहेको छ भन्नु के अरे उ गर।
कस्तो कति कुरो सुन्नु परेको, कसको के सुन्नु परेको? मैले कसको के खाइदिएको? खोकीले त्यही त्यस्तै भयो, मलाई पनि त्यस्तै भयो।
त्यहाँ हाल्ने होइन।
3 गते जाने हो?
जति गते गर्नु तँलाई के भयो, तँ त त्यहीँ बस्ने भनेपछि जसै गर।
आजबाट फोन गर्नु भने खानु म त्यो ऊ पनि गर्दिनँ अब जानु। ठिक छ गाइस, अब मम्मीलाई चाहिँ जिस्काइदिने एकदमै मजा। मैले अस्ति चाहिँ हजुरलाई प्र्याङ्क गरेको देखाइदिएँ भाइ, यस्तो दामी भएको थियो, खतरा हान्दै थिएँ मैले अस्ति झन्। ए भगवान् गाइज, मम्मीले त मलाई त ए रो र ऊ गरेको, म पनि रो र भ्यास हान्दै यस्तो रुन मन लाग्यो है। मम्मीले त मलाई त ए बस बिहा गर, अब ठुलो भइस्, आफ्नो खुट्टामा उभि होइन, ठिक रहेछस्, खुसी बस, तेरो लागि के गर्नु पर्दैन रे। मलाई त त्यो खाइसकेको। ठिक छ अब। अनि हाम्रो चाहिँ साथीले चाहिँ उ गरिदिइरहेको छन्, राम्रै आएको क्यामेरा। अनि यिनको चाहिँ कस्तो राम्रो आँक्दो रहेछ क्यामेरा गाइज है, एकदम राम्रो आएको। अब नितु दिदीहरू आइसिन भेटौँला। अनि पहिला चाहिँ मम्मीलाई त्यो प्र्याङ्क चाहिँ एकदमै छिटै सकौँ, धेरै प्र्याङ्क हान्दैन कि, किनभने मम्मीलाई मात्र मैले धेरै प्र्याङ्क हानेको मात्रै हजुरले मम्मीलाई किन यसरी प्र्याङ्क हान्छ ह्यानत्यान गर्छ भन्नु आएको हुन्छ, अनि मलाई नि गाली खुवाउनुहुन्छ। त्यसैले गर्दाखेरि चाहिँ अब चाहिँ म सिधै के कुरो गर्छु भन्दाखेरि मम्मीलाई चाहिँ सिधै कुरो चाहिँ के गर्छु भन्दाखेरि, मम्मी हजुर गइहाल्नु, नातिलाई छोडेर गइहाल्नु, ह्यानत्यान गर्नु, अनि अहिले आएर मलाई नि आइज भन्नुहुन्छ, ह्यान गर्नुहुन्छ त्यान गर्नुहुन्छ, युट्युबको फ्यामिलीले नि के भन्छ भनिदिन्छु म चाहिँ। अनि यस्तो जिस्काइदिन्छु, अनि त्यसपछि म भ्लग सिधै उ गरिदिन्छु कि। अनि मम्मीलाई चाहिँ धेरै प्र्याङ्क हान्दैन, अनि आइसिन भेट्छु त। ओके होइन त साथी?
ल बाई।
गाइज फेरि म अहिले मम्मीलाई फोन हान्दैछु, मेटाको हेर्दै हेर्दिनँ म गाइज, मेटाकोले उ दिएर रहेछ मलाई आज। फेरि मम्मीलाई म कल गर्दैछु वान्स अगेन है। मम्मीलाई चाहिँ के भन्नु होइन, त्यसपछि फोनै गरेँ होइन म यताउति गरेर होइन। अब हेरौँ है। मम्मी
ल त खाऊ त।
के भयो?
धेरै ढिलो नहोस् है।
खाना खानुभयो? हँ? भन्नुहुन्छ क्या? जिन्दगीमा खालि हजुरलाई मात्रै उ हो नि क्या है?
के भनेको?
जिन्दगीमा खालि हजुरलाई प्र्याङ्क मात्रै हो नि के?
के अरे? के भनेको? म त कुरै बुझिनँ। के भनेको?
हजुर एउटा हजुर सन्चै हुनुहुन्छ?
भन्नु खै।
सन्चै हुनुहुन्छ भनेको के?
कतिचोटि सोध्ने सन्चो र बिसन्चोको कुरा नि।
अनि यो मम्मीलाई के भएको छ? हजुर पुरै युट्युबमा देखिने आहा, के हो हजुर यस्तो?
युट्युबमा।
अलिक प्र्याङ्क हानेको क्या हजुरलाई, यसो प्र्याङ्क हानिदिउँ भनेर। के गर्दै हो त नि हजुर?
मैले पत्याउँदै पत्याउँदै।
ल ल, 3 गते जाने है हामी।
के अरे?
3 गते है जाने।
के भनेको, म त कुरै बुझ्दिनँ।
3 गते होइन जाने हामी?
2 गते।
3 गते हो जाने।
किन?
3 गते जाने हो कि? अहिले त्यसो प्र्याङ्क हानिदिएको क्या, अस्ति हाम्रो झगडा परेको थियो नि त, हजुरले बिहा गर भन्नु थियो, अनि युट्युबमा ऊ हानिदिएको क्या, हजुरलाई डिस हानिदिएको।
के अरे हानेको?
डिस हानेको, डिस। बेलुका हेर्नु न, फत्ता आउँछ हजुरको। ठिक छ गाइज, मम्मीलाई धेरै प्र्याङ्क हान्नै मन लाग्दैन कि, अस्ति नै एकदमै उ गर्नुहुन्थ्यो, फेरि सधैँभरि के प्र्याङ्क हानौँ भनेर मात्रै हो, नत्र यस्तो हानिदिन्थ्यो, यस्तो हानिदिन्थ्यो, यस्तो हानिदिन्थ्यो, धुरधुर्ती रुवाउने गरी हान्न सक्थेँ म, तर नहानौँ भनेर मलाई मात्रै गाली आउँछ भनेर हो। हजुर?
तैँले पत्याउनै पत्याउँदिन हौ।
के पत्याउँदिनँ?
तैँले प्र्याङ्क हानेको।
के भन्नुहुन्छ हो, कस्तो पत्याउँदिनँ?
पत्याउँदिनँ भनेको।
हेर त घडी किनेर नयाँ।
भान्जाको घडी हो।
गाइज, हाम्रो मम्मीलाई प्र्याङ्क हानेको, फुल सपोर्ट ए ऊ छ है, प्रुफ छ है मसँग। ल ल, बाई भन्नु सबैलाई।
के अरे?
बाई भन्नु सबैजनालाई।
यहाँ भान्जीलाई भात खुवाइछु, अब देउरे हातले बाई भन्न भएन।
युट्युब फ्यामिली बाई बाई भन्नु न।
ल, युट्युब फ्यामिली बाई बाई।
भेटौँला फेरि।
हँ?
ल ल ल ल ल गाइज, म राखिदिएँ, मम्मी चाहिँ एकदम बिजी हुनुहुँदो रहेछ, एकछिनमा भेट्ने छु। अब चाहिँ मम्मीलाई देखाउँदै देखाउँदिनँ, एकछिनपछि देखाउने छु म चाहिँ। यो राख्यो, भ्याइयो। गाइज, दिदीहरू यस्तो हुनुहुन्छ है, एकदमै झ्याउ लाग्ने मान्छेहरू।
लौ न तिमीलाई। एउटा चाउचाउ छ तर ननभेज हो।
यस्तो खानेकुरो ल्याइदियो नि मलाई। दिदी, यो च्याउचाउ लानु न। दिदी, यो च्याउचाउ लानु न। कसम छ।
चाउचाउ हो।
कसम छ। लौ न। म बोलेन। कसम छ। हेर्नु है। सो, ए साथी, कहाँ गयो? ए। ठिक छ साथीहरू, हामी हिँड्दैछौँ। अब म घर जान्छु, घर गएर भेट्ने छु त हजुरहरूको माझमा। ओके। सो गाइज, यहाँ चाहिँ यो झोला, ए, यसको साथी, आजको तिमीलाई कस्तो लाग्यो मम्मीलाई प्र्याङ्क?
एकदम राम्रो। कहिले
कसम? दामी भएको थियो। ठिक छ, अब चाहिँ हामी घर जानुपर्ने हुन्छ, घर गएर चाहिँ बस्नुपर्ने हुन्छ। अनि अब भ्लग एन्ड गर्ने पनि पालो आइसक्यो नि त, भ्लग सग एन्ड गरेर बस्नुपर्ने हुन्छ। तिमीलाई साँच्ची भन न, कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
हो? हो, ल ठिक छ, अब घर सर जान्छौँ, अनि घर गएर अब के कसो हुन्छ सबै कुरो देखाउँला, अनि भेटौँला हजुरहरूको माझमा। बाई। यति नै हो आजको लागि चाहिँ, होइन, किनभने अब चाहिँ म एन्ड हुनुपर्ने हुन्छ, किनभने अब यहाँ नितुतीहरू बाहिर जान लाउनु भएको छ, त्यही कारणले गर्दाखेरि चाहिँ मैले अब उहाँहरूलाई देखाउन पाउँदिनँ, किनभने यहाँ हजुरहरूले चटकी हेरिरहनुहुन्छ, एकजना उस्तो भएर क्या है। ठिक छ, अनि आजको लागि यति नै भन्दै हजुरहरूको बिदा हुन चाहन्छु। के यस्तै डन हेर्नु न, डन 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 फिल्ली फिल्ली भएको छ हो यो डन त। अनि ऊ त्यहाँ प्रतीक्षा दिदीलाई हेर्न सक्नुहुन्छ, यस्तो छ है। उहाँलाई एकचोटि देखाइदिउँ न, उहाँको कारनामा हेर्न सक्नुहुन्छ कस्तो छ कारनामा। कहाँ कसको गाडीमा जानुभयो उहाँ? उहाँ हेर्ने, यसरी बनाइदिउँ न, यसरी बनाइदिउँ न। ठिक छ, हजुरको कमेडी देखेँ है पछाडिबाट। अनि आजको लागि चाहिँ यति नै भन्दा हजुरहरूलाई बिदा हुन चाहन्छु। हजुरलाई आजको भ्लग के कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला, चेक गर्नु होला। अनि जस्ट मम्मीलाई प्र्याङ्क हानेको थिएँ, के कस्तो भयो हजुरहरूले भनिदिनु होला, नेगेटिभ कमेन्ट नगरिदिनु होला भन्दै आजको लागि चाहिँ कति भन्छ से, आजको लागि कति भन्छ से, कति भन्छ भन्नु होला। सो मेरो चाहिँ भ्लगै पुगेको छैन कि हजुरहरूलाई के कुरो गरौँ, के गफ गरौँ भइरहेको छ, त्यही गर्दाखेरि हल्का म अकमकेको गकमकेको भइरहेको छु। हुन त हो, त्यही हो, त्यति नै हो। बाई, फेरि नेक्स्ट भिडियोमा भेट्नुपर्छ। Bye bye and Jay Nepal, love you all 12K subscribe complete हुनको लागि 300 बाँकी छ। सो सबैजनाले सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। बाई।